यो सलादको साग चाहिँ साथीहरू हाम्रो एकदमै धेरै खाएर पनि अब यस्तो भइसक्यो है। अब छिपिसक्यो नि त हो, अनि त्यही भएर अब चाहिँ हामी यसलाई उखालिदिँदैछौँ। अनि यहाँ चाहिँ हामी डल्ले खोर्सानीको बिरुवा एक दुईवटा हालिदिन्छौँ है। यसको मुनिबाट चाहिँ यो साग निकालेर अनि अलिकति माटो कोट्याएर मल लगाएर अनि डल्ले खोर्सानी रोपिदिन्छौँ। साग त त्यत्रो पो भएको त हौ। अनि माटो त कस्तो फुरुरो छ नि त्यहाँको माटो। अब यहाँ माटो अलिकति मल हाल्नुपर्छ। अनि यहाँनिर चाहिँ मेरो जुनारको बिरुवा हो, हेर्नुहोस् न यति ठुल्ठुलो जुनार भइसकिसक्यो। पहिले कोट्याउ माटो अनि मल लगाइदेऊ न। गाईको मल चाहिँ हाम्रो एकदम डिकम्पोस्ट भइसकेको एकदम पाकेको मल छ है। हामी चाहिँ प्रायः जसो यस्तै गाईको मलहरू नै लगाउने गरेको छ। त्यो रासायनिक मलहरू चाहिँ हामी लगाउँदैनौँ। हाम्रो खोर्सानीको बिरुवा चाहिँ यहाँ छ है। यो लसुन पनि छ हो, यहाँ पनि जुनारको बिरुवा हो, यसरी फलिरहेछ यो पनि। तिनवटा मात्रै रोपिदेऊ, फेरि धेरै हुन्छ। तिनवटा ल ठिक छ, एउटा लैजाऊ न त एक्स्ट्रा, चारवटा भरे कुनै मरिगयो भने। चारवटा सेन्टर मिलाएर टक्क रोप त। कस्तो मजाले फल्छ नि यहाँ, वर्षौँ नि हामी यसरी लगाइदिन्छु म, वर्षै पछि म बिरुवा यहाँ यसरी लगाइदिन्छु हो। डल्ले खोर्सानी चाहिँ नि मजाले फल्छ यहाँनिर। ल चारवटा बिरुवा डल्ले खोर्सानीको छोड्दौ त्यो खोर्सानीहरू। ल साथीहरू हेर्नुहोस् ल, हाम्रो अफ सिजन राखेको साग चाहिँ यस्तो मजाको हुर्केर आइसक्यो। अब टिपेर खाने बेला भइसकिसकेको छ है। अब फेरि यसलाई गोडगाड गरेर अलिकति मलहरू लगाइदिन्छौँ हामी चाहिँ, अनि चाहिँ मजाले हुर्केर आउँछ। अनि यो हाम्रो चेरी टमाटर पनि यत्रो भइसक्यो, कालो टमाटर पनि यत्रो यत्रो भएको छ, कालो हुँदैछ हो। कालो टमाटर चाहिँ त्यति राम्रो सप्रेन, खै के भयो यसपालि। चेरी टमाटर चाहिँ मजाले सप्रेर आइरहेको छ। अनि यहाँ पनि हाम्रो रायोको साग, अफ सिजन रायोको साग, यो पनि मजाले हुर्केर आउँदैछ। यसलाई पनि गोडगाड गरेर मल लगाइदिने हो। अनि यो खोर्सानी, माछे खोर्सानी, खोर्सानी पनि मजाले भइरहेको छ। यहाँ चाहिँ हाम्रो गाईको मल। ल हुन्छ त्यति। सागमा हामी चाहिँ लगाउँदैछौँ है।
गाईको मल सागलाई कोटाएर। अनि साथीहरू धेरैजनाले मलाई कमेन्टमा सोध्ने गर्नुभएको छ तपाईँहरूको चाहिँ किरा लाग्दैन भनेर होइन। अनि हाम्रो चाहिँ खै त्यस्तो धेरै किरा त लागेको छैन हौ, हाम्रो त लाग्दैन भन्दा पनि हुन्छ। हामी चाहिँ यो गाईकै मल प्रयोग गर्छौँ। अनि गाईको मल चाहिँ एकदम सुकेको पाकेको एकदमै पाकेको मल छ। अनि बेला बेलामा हामी चाहिँ जराहरू कोटाइराख्छौँ। अनि पत्ताहरूलाई अब अलिकति बिग्रेको पत्ताहरू छ भने चाहिँ हामी निकालेर गोडगाड गरिहाल्छौँ सागहरूको। अनि त्यति धेरै किराहरू लाग्दैन हाम्रो चाहिँ।
चराले सक्छ किराले चाहिँ चराले चाहिँ सक्छ।
चराले चाहिँ हो, हाम्रो चाहिँ किराले होइन, चराले चाहिँ एकदमै दुःख दिन्छ। चराले चाहिँ खत्तमै बनाइदिन्छ, सबै टिपेर खाइदिन्छ। अनि हजुरहरूले चाहिँ त्यो यस्तो बिरुवाहरूको जरामा मल हुन्छ भनेर जे पाए त्यही यत्तिकै फुत्तै फ्याँकिदिनुहुन्छ होइन। त्यस्तो गऱ्यो भनेदेखि चाहिँ किराहरू लाग्छ कि। अब यसरी मल लगाएर पनि माटोले छोपिदिन पर्छ नि त। हामी चाहिँ त्यसो गर्छौँ। बाहिर त्यस्तो अब बिरुवाहरूको पत्तामा छुने गरेर हामी चाहिँ राख्दैनौँ के मलहरू। त्यो भएर पनि होला सायद किरा नलागेको। हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ, मलहरूलाई चाहिँ छोपिदिनुपर्छ माथिबाट माटोले। त्यसो गर्यो भनेदेखि चाहिँ किरा लाग्दैन। अनि यसरी सागहरूलाई बिरुवाहरूलाई हजुरहरूले पानी दिँदा पनि याद गर्नुपर्छ कसरी पानी दिनुहुन्छ। अब माथिबाट त्यो सागहरूको टुप्पीबाट पानी खनाइदियो भनेदेखि त अब टुप्पीमा त कलिलो कलिलो मुन्टाहरू हुन्छ नि त। अनि त्यस्तो भयो भने पनि किरा लाग्ने कुहिने हुन्छ। अब हामी चाहिँ पानी लाउँदाखेरि पनि एकदम जरामा मात्रै भेट्ने गरेर हामी चाहिँ पानी लगाइदिन्छौँ। अनि मलहरू पनि एकदम माटोले पुर्ने गरेर लगाइदिन्छौँ मल। त्यो भएर हाम्रो चाहिँ बिरुवाहरू प्रायः हेल्दी हुन्छ। हजुरहरूले कसरी गर्नुहुँदैछ अब पानीहरू लाउँदाखेरि पनि विचार गर्नुहोला अनि मल लाउँदा पनि विचार गर्नुहोला। मैले भनिदिएको छु, यसरी नै गर्नुहोला। अब फेरि बाठी चाहिँ नभन्नुहोला हजुरहरूले। सागको जराहरूमा चाहिँ मजाले माटो चलाइदिनुपर्छ। अनि चाहिँ सागहरू मजाले सप्रिन्छ। भयो, अब भयो होला हौ, चढ्दा। यहाँ चाहिँ मेरो काँक्रा छ। काँक्राको चिचिलाहरू पुरा लाग्नु सुरु भइरहेछ हो, यस्तो मजाले भइरहेको छ। अनि यहाँ चाहिँ मेरो राजमा, अनि राजमा पनि गजबले फलेको छ है, टिप्ने बेला भइरहेको छ। हेर्नुहोस् न है, मजाले फलिरहेको छ। अनि यहाँनिर लौका पनि लागिरहेको छ है मेरो। यता पनि चिचिलाहरू छ, लौकाको चिचिलाहरू थुप्रै लागिरहेको छ है। अनि यहाँ चाहिँ मेरो जुकुनी फर्सी अगाडि टिपेर खाइसक्यौँ है, भिडियोमा मैले देखाएको छु टिपेको। यस्तो मजाले यहाँनिर लागिरहेको छ जुकुनी फर्सी। अनि यहाँनिर पनि सिमीहरू यसरी लागिरहेको छ। यो मेरो चिप्ले भेन्डी, अब चराले एकदम दुःख दिने भएको भएर बिरुवा अलिकति नहुर्केसम्म चाहिँ यसरी जालीले छोपेर राख्नुपर्छ। अनि यहाँ चाहिँ मेरो फर्सी हेर्नुहोस् न हो, कस्तो मजाले लागिरहेको छ नि त। अनि यहाँ पनि छ मेरो राजमा, यस्तो फुल फुल खेलिरहेको छ, यस्तो मजाले भइरहेछ। यो भित्र चाहिँ मेरो तिते करेलाको बिरुवा पनि छ। हेर्नुहोस् ल है, तिते करेलाको बिरुवा अलिकति यो राजमाले छोपेर चाहिँ अलिक सेप परे जस्तो छ तिते करेलाको बिरुवा। हस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लाग्यो भनेदेखि चाहिँ कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलसँग सब्सक्राइब गरेर जोडिनु होला। आजलाई यति नै, बाई बाई।